राजाको अन्त भएपछि यो देश साँच्चै भने अभिभावकविहीन भयो। यो अब रामचन्द्र भन्ने मान्छे अथवा विद्या भण्डारी भन्ने राष्ट्रपति ती राष्ट्रको राष्ट्रपति होइनन् कि एमालेको काङ्ग्रेसको राष्ट्रपति भइन् तिनी, राष्ट्रको राष्ट्रपति होइन। अब भन्न मिल्दैन यहाँ के होला, राजनीतिक कुरा गर्यो भन्ने पनि होला। हामी स्वतन्त्र मान्छे, हाम्रो राष्ट्रपति खै त भन्ने जस्तो अवस्था हुन्छ। राजा भएपछि ऊ त एबभ the politics थियो अनि कन्स्टिट्युसन त माथि होइन कि पोलिटिक्स माथि थिए। अनि उनको अगाडि सब बराबर थिए, पार्टी नपार्टी सबै जनता मेरो हुन् र सबैले मेरो अभिभावक हो भन्ने अवस्था हुन्थ्यो। अब त्यस हिसाबले मलाई तपाईँहरू राजावादी भन्नु होला, भन्नुभए पनि भन्नुहोस्, तर भएको कुरा मैले गरेको हो यसमा। र अहिले राजा आऊ देश बचाऊ किन भनिराखेका छन् मान्छेले? राजाले देश बचाउनु त होइन, बचाउनु त जनतैले हो। तर त्यो बचाउने अवस्था पनि कसरी भने त्यो राजाले त्यसरी क्रिएट गरिदिनु पर्यो नि।